हेलो साथीहरू, आज चाहिँ डेभलपमेन्ट ब्याङ्कको बारेमा छोटो कुराकानी गरौँ है। त्योभन्दा अगाडि नेप्सेलाई थोरै हेरौँ। अस्ति पनि मैले भनेको थिएँ 1 2 3 4 5 भनेर एबिसी बन्न लागेको जस्तो देखिन्छ। 1 2 3 4 5 एबिसी। अब सी बन्नको लागि 1 2 3 4 5 भनेपछि यहाँ सानो चाहिँ नपुगेकै हो कि जस्तो मलाई लागिराखेको छ। जस्तो यति योभन्दा चाहिँ छोटै बन्नुपर्छ, किनकि 1 2 3 4 5, किनकि यो वेब 1 चाहिँ एक्सटेन्सन भएको छ। वेब 1 एक्सटेन्सन भइसके पछाडि यो माइलो जसरी पनि हुनैपर्छ, यो चाहिँ सबैभन्दा छोटो हुन पाउँदैन। एउटा सानो बनेर यसरी जान सक्ने देखिन्छ। यसमा यसको प्यारेन्टिङ बिहेभियर अथवा योभन्दा अगाडिको ट्रेन्डलाई हेर्ने भने चाहिँ यसो गरेर अहिले यहाँनिर छ, त्यसपछि तल झरेको छ। जस्तो यहाँ पनि ठ्याक्कै सेम बनाइराखेको छ कि, तर यो मिड लाइनबाट चाहिँ फर्किनुपर्छ, किन मिडिल लाइनले रिएक्ट गर्नुपर्छ, नभए यो लाइनभन्दा तल गयो भने अथवा योभन्दा मुनि गयो भने निकै तल जान सक्ने सम्भावना हुन्छ। फेरि यो च्यानलमा गयो भने त धेरै तल पुग्छ। यसलाई किन पनि नकट्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ वेब 5 चाहिँ ट्रङ्केसन हुन पनि सक्छ हैन। त्यो भएकोले यो छोटो बनेर अथवा त्यो एउटै क्यान्डलले विक तल ल्याएर अनि माथि जान पनि सक्छ कि जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्दाखेरि चाहिँ एउटै लेभललाई रेसिस्टेन्ट बनाइराखेको छ। जस्तो जाने फर्किने जाने फर्किने जाने फर्किने जाने फर्किने छ भने यो एउटा ट्रेन्ड लाइनमा टेकेर आइराखेको छ। अहिले ठ्याक्कै यो रेसिस्टेन्टको लेभलमा छ, तर यसमा अब कट्नै पर्ने चाहिँ किन हो भन्दाखेरि यो ट्रेन्ड लाइन पनि नजिक हुँदै गइसकेको छ भने यहाँनिर भोल्युमले साथ दिएको छ, म्याक्डीले क्रसओभर दिएको छ, भोल्युम एकदमै राम्रो छ। अब कुरा गरौँ डेभलपमेन्टको। जस्तो डेभलपमेन्ट ब्याङ्कमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ सर्किट लागेको छ हिजो है। हामीले टर्नओभरलाई मात्रै हेर्ने हो भने हिजो टप टर्नओभरमा लगभग कन्टिन्युसली 13वटा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको लिस्ट छ, जस्तै साइन, पिएफएल, जिओएफएल, केएसबिबिएल, एनएफएस, आइसिएफसी, सेफडिबिएल, एमएफआइएल, एसएफसिएल, जेएफएल गरी नम्बर 13सम्म डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको छ है। टर्नओभर चाहिँ हिजो एकदमै राम्रो बढेको छ। अब यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले सर्किट लाउनुको एउटा मुख्य कारण चाहिँ यसको क्याप चाहिँ एकदमै थोरै छ। अहिले चाहिँ नि लो क्यापवाला चाहिँ धेरै चलेको कारणले गर्दाखेरि यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको चाहिँ जम्मा 15 लाख किता मात्रै चाहिँ फ्लोटेड सेयर हो, अरूको अलिक बढी बढी छ है। एनएबिबिसीको छ, तर एमएबिसी बढ्छ भनेर साथीहरूबाट आएको पनि थियो, तर यसको नेट प्रफिट पनि माइनसमा छ। अब यसको बुक भ्यालु पनि 22.30 मात्रै छ कि अरूको सबै 100 भन्दा माथि छ। अब हामी फन्डामेन्टल पनि हेर्ने भएकोले यो 22 रुपियाँ मात्रै बुक भ्यालु भएको किन किन्ने, किनकि सेम प्राइसमा अरू पनि छन्, अझ अरू त 300 भन्दा मुनि छन् है, यो त 453 पुगिसकेको छ। अब हामी सधैँ टेक्निकलले साथ दियो भन्दैमा चाहिँ नि त्यही मूल्यमा अरू पनि राम्रो फन्डामेन्टल भएको पाउँछ, अरू पनि राम्रो टेक्निकल फर्मेसनमा भएको पाउँछौँ भने फन्डामेन्टल्ली एकदमै विकलाई किन छान्ने भन्ने हिसाबले यसलाई चाहिँ मैले हेरिनँ। अब हामी केही डेभलपमेन्ट ब्याङ्कको चार्ट्सहरू हेरौँ, जस्तो सर्किट लागेको कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा च्यानलमा आइराखेको थियो, किनकि यो च्यानलको मिडिल लाइन चाहिँ एकदमै रिएक्ट गर्न जरुरी छ, किनकि यसले एकदमै रिएक्ट गरेर लगभग एक महिना जति यहाँनिर साइडवेज बसेको थियो। यो एक दिन न एक दिन माथि जानु नै थियो, किनकि यो मिडिल लेभलबाट टेकेर माथि गएको थियो, सधैँ माथि पुगिराखेको। अब यहाँबाट चाहिँ ट्रेन्ड चेन्ज गर्ला जस्तो स्थिति देखिसकेको थियो, किनकि यहाँ यो मिडिल लाइनलाई क्रस गरेर तल आउन सकेको थिएन र यो साइडवेज बसिराखेको अवस्थामा हिजो चाहिँ एक्कासी राम्रो भोल्युम आएको छ है। अन्य डेभलपमेन्ट ब्याङ्कभन्दा कम नै भोल्युम हो, किनकि यसको लो क्याप छ, तर यसको एभरेजमा एकदमै राम्रो भोल्युम आएको हो र एमएसिडीले पनि साथ दिएको छ। अन्य टेक्निकल पार्टहरूले पनि एकदमै राम्रो छ भने एउटा यो लेभलमा चाहिँ आइपुगिसकेको छ। यो चाहिँ धेरै बढ्न चाहिँ बढिसकेको छ, अन्य डेभलपमेन्ट ब्याङ्कभन्दा यो धेरै बढिसकेको छ, किनकि अरू डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ साइडवाइज तरिकाले बिस्तारै बढिराखेको छ भने यो छड्के गरी बढिराखेको भएर निकै माथि चाहिँ मूल्य पुगेको छ। साइनको हिजो एकदमै टप टर्नओभर आएको छ है। साइनको एउटा राम्रो पक्ष चाहिँ यहाँनिर के छ भन्दाखेरि अरू चाहिँ यो च्यानलको माथि माथितिर पुगिराखेको थियो भने यो चाहिँ यो च्यानलको मुनितिर छ कि ठ्याक्कै सपोर्ट लिएर आएको छ। एमएसिडीले साथ दिइराखेको छ, यसमा भोल्युम युज आएको छ। अब यो सेल भोल्युम पक्कै पनि होइन, किन भन्दाखेरि प्राइस तल आइराखेको थियो यसको है। प्राइस तल आइराखेको बेलामा अरूले किनेको यतातिर माथि माथि हुनसक्छ, यो त चाहिँ सबैभन्दा मुनि छ भने अब यो पक्कै एकुमुलेसन नै हो। यहाँबाट कम्तीमा पनि यो च्यानलसम्म त पुग्नै पर्छ अथवा यो लाइन दिएको छ यो लाइनसम्म पुग्ने चान्सेस देखिन्छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कले चाहिँ यो एउटै लेभललाई चाहिँ रेसिस्टेन्ट बनाइराखेको छ भने सपोर्ट पनि त्यही लेभललाई बनाएर एउटा बक्सभित्र घुमिराखेको थियो। जस्तो यहाँ जाने आउने जाने आउने जाने आउने जाने, यो लेभललाई क्रस गरेपछि यो सपोर्टलाई यो रेसिस्टेन्टलाई क्रस गरेपछि रिटेस्ट गर्न आएको थियो। यो 300 को लेभलमा धेरैले किन्नु भयो होला जस्तो लाग्छ र यसको जाने ठाउँ चाहिँ धेरै माथि छ, किनकि यसको टार्गेट एकदमै राम्रो छ। अरू डेभलपमेन्ट ब्याङ्कहरू यसरी छड्के बढिराखेको थियो भने यो चाहिँ साइडवाइज रूपमा बसेको कारणले गर्दाखेरि यसको टार्गेट धेरै माथि जान सक्ने सम्भावना रहेको छ। केआरपिएलले एउटा ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट बनाइराखेको छ। यो पनि एकदमै राम्रो भोल्युम आएको छ। जस्तो डेभलपमेन्ट ब्याङ्कहरूको चार्टहरूलाई हेर्दाखेरि एकदमै लोभलाग्दो छन्, तर कतिपय धेरै माथि पुगिसकेका छन् भने कतिपय तल छन्, कतिपयको एकदमै फन्डामेन्टल्ली विक छ। ती कुराहरूलाई चाहिँ छान्न चाहिँ जरुरी छ। यो हामीले जति हेर्छौँ त्यो सबै किन्न योग्य छन्, किन्नुपर्छ भन्ने कुरा होइन चाहिँ, त्यसले चाहिँ हामीले ऱ्यान्डम हेरेको मात्रै हो। जस्तो यो कर्णाली डेभलपमेन्टलाई पनि हेर्ने हो भने यो अन्य डेभलपमेन्टभन्दा धेरै माथि गइसकेको छ। जस्तो यहाँ एउटा हामीले ट्रेन्ड लाइन यहीँबाट पनि तान्न सक्थ्यौँ, किनकि मान्छेहरूले यहाँनिर इन्ट्री गरेको हुनसक्छ है। यो एउटा ट्रेन्ड लाइन ब्रेक गरेपछि इन्ट्री गर्नेहरूले पनि चाहिँ धेरै कमाइसकेको छ। हाम्रो आफ्नो सेटअपहरूलाई हेरेर मात्रै किन्नुपर्छ। जस्तो अरू कसैको भिडियो हेरेर कसैको सिफारिस भन्दाखेरि पनि आफ्नो एउटा सेटअप बनाउनुहोस्, त्यो सेटअपमा आइपुगेको छ कि छैन, त्यसरी मात्रै तपाईँहरूले इन्ट्री गर्न जरुरी छ। अब हामीले डेभलपमेन्ट ब्याङ्कको फोरसिट हेरौँ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको कुनै पनि एउटै ब्रोकरले मात्रै उठाएको देखिँदैन है। सेलिङमा कस्तो, सेलिङमा पनि चाहिँ त्यही एभरेज लाइनमा छ। साइन डेभलपमेन्टमा चाहिँ अन्यभन्दा 58 ब्रोकरले धेरै उठाएको देखिन्छ। हिजोको मात्रै कुरा हो यो होइन, ब्रोकर होल्डिङ अर्कै तरिकाले हेर्न सकिन्छ। तर हिजोको हामीले सबैभन्दा बढी पर्फर्मेन्स डेभलपमेन्ट ब्याङ्कले हिजो गरेकोले हिजो एक दिनकोलाई मात्रै हेर्दाखेरि पनि चाहिँ यो 58ले उठाइराखेको छ भने जस्तो यो सेलिङ चाहिँ के छ, सेलिङ चाहिँ एभरेजमा भएको छ। सेलिङ चाहिँ सबैले बराबरी जस्तो गरिराखेको देखिन्छ। सङ्ग्रिला डेभलपमेन्टको पनि एउटैले मात्रै उठाएको देखिँदैन है। 40,000, 24,000, 20,000 यो धेरैको डिफ्रेन्समा छैन। सेलिङमा कस्तो छ, सेलिङमा 49ले अलिकति बढी सेल गरेको देखिन्छ। 49ले पर्चेस चाहिँ गरेको छ कि छैन भन्दाखेरि 49ले पर्चेस पनि गरेको छ है। सप्तकोशी डेभलपमेन्टको टर्नओभर धेरै आएको छैन, अरूको जति हिजो आएको देखिँदैन। सबैभन्दा बढी टर्नओभर अरूकै आएको छ, सप्तकोशी डेभलपमेन्टको आएको छैन। यो पनि चाहिँ सबैले बराबरी जस्तोमा उठाएको छ। कर्णालीको पनि त्यही 10,000 9,000 भनेपछि यसमा कुनै पनि एउटै खेलाडीले मात्रै नखेलेर समग्र मान्छेहरूले नै इन्ट्रेस्ट गरेको जस्तो देखिन्छ। डेभलपमेन्टको चार्ट एकदमै राम्रो छ, विकली हेर्दाखेरि पनि एकदमै राम्ररी बढिरहेको छ। अब यो लाइनलाई क्रस गरेर माथि गयो भने एकदमै राम्रो ठाउँमा रेसिस्टेन्ट छ। डेभलपमेन्ट ब्याङ्कको बढ्नुपर्ने ठाउँहरू धेरै छन्। लामो समयदेखि साइडवेजमा बसिराखेको र एउटा लेभललाई रेसिस्टेन्ट बनाएर बसेको अधिकांश डेभलपमेन्ट ब्याङ्कहरूको इपिएस राम्रो भएको जम्मा 4वटा जति मात्रै माइनस इपिएस छन् भने उनीहरूको पनि धेरै माइनस छैन र बुक भ्यालु पनि राम्रो छ है। प्राइस मुनि मुनि छ, प्राइस अरूभन्दा कम्पेरिटिभली धेरै मुनि छ। 300को लाइनमा मात्रै चाहिँ बढी छन् है, 400को लाइनमा 5वटा जति मात्रै छन्, त्योभन्दा बाहेक सबै 300को लाइनमा छन् भने यो फन्डामेन्टलले हेरेर यो प्राइस हाम्रो लागि राम्रै हो र यो चार्ट हेर्दाखेरि पनि बढ्नुपर्ने ठाउँमा देखिन्छ। तर इन्डिभिजुअल स्टकको एनालाइसिस गरेर मात्रै किन्नु जरुरी छ। कुनै पनि सेक्टर बढ्दैमा सबै सेक्टरले, कुनै पनि सेक्टर बढ्दैमा सबै स्क्रिप्ट बढ्छ भन्ने हुँदैन। सबै स्क्रिप्ट बढ्दाखेरि पनि एउटै रेसियोमा बढ्दैन। हामीलाई चाहिएको सबैभन्दा बढी रेसियोमा बढ्ने, सबैभन्दा धेरै अङ्कले बढ्ने, धेरै पर्सेन्टेजले बढ्ने स्क्रिप्ट चाहिएको हो। त्यसैले राम्रो अध्ययन गर्नुहोला। धन्यवाद।